हाम्रा 27वटा प्रहरी कार्यालयहरू आगजनी तथा क्षति भएका थिए। त्यसमा यो जिल्ला प्रहरी कार्यालय पनि क्षति भएको थियो, यहाँहरू सबैलाई थाहा छँदैछ। कारागारबाट 773 जना कैदीहरू फरार थिए र हाम्रो जिल्ला प्रहरी कार्यालय र अन्य रामबजार, बगर, बैदाम लगायतमा हाम्रो हिरासतमा करिब 150 जना थुनुवाहरू थिए, उनीहरू पनि भागेको अवस्था थियो। र यो बिचमा भागेकोहरू कतिपय स्वतःस्फूर्त फर्किनु भयो, कारागारमा पनि फर्किनु भयो, त्यसै गरी हिरासतमा पनि केही फर्किनु भयो। र अहिलेसम्म फर्किसक्दाखेरि हामीले जिल्ला प्रहरी कार्यालयले जो स्वतःस्फूर्त फर्किनु भयो, त्यसदेखि बाहेक हामीले अहिलेसम्म 85 जना, लगभग 85 जना हामीले कैदी तथा थुनुवा जिल्ला प्रहरी कार्यालय कास्कीबाट पक्राउ गरेर हामीले कारागारमा बुझाइसकेका छौँ। त्यसै गरी 30 बढी हाम्रा हिरासतबाट भएका थुनुवाहरूलाई हामीले पुनः नियन्त्रणमा लिइसकेका छौँ र कतिपय सम्पर्कमा आउने क्रममा पनि हुनुहुन्छ। त्यो हामीले चाहिँ एउटा समाजमा चाहिँ सबै कैदीहरू भएका थिए, सबै बाहिर छन् कि प्रहरीले पक्राउ गर्न सकेको छैन कि भन्ने एउटा एक खालको त्रासको वातावरण पनि थियो। र अहिले पनि 200भन्दा बढी चाहिँ कैदी तथा थुनुवाहरू अझै पनि नियन्त्रणमा बाँकी छ र त्यसको निरन्तर हामीले खोजी गर्ने, पक्राउ गर्ने काम गरिरहेका छौँ। त्यसै गरी हिरासतबाट भागेकोहरूको पनि हामी निरन्तर पक्राउ गर्ने, त्यस पछाडि फेरि कानुन बमोजिम गर्ने गरिरहेका छौँ। र त्यसदेखि दोस्रो चरणमा हामीले यहाँको नागरिकहरूसँग अन्तर्क्रिया गर्दाखेरि सबैभन्दा बढी उहाँहरूसँग अन्तर्क्रिया गर्दाखेरि जुन जेनजी आन्दोलनको 24 गते जुन एउटा मोटरसाइकल पड्काउने समूह र त्यसले पुरै कास्कीभरि रातको समयसम्ममा एकदम आतङ्कित पार्ने, पड्काउने, अरू बेला पनि त्यस पछाडि पनि क्रमशः त्यो पड्किने मोटरसाइकलहरूले आतङ्कित पारेको भन्ने व्यापक जनगुनासो धेरै ठाउँमा अन्तर्क्रियाखेरि नागरिकहरूले भन्नुभयो। र त्यसै अन्तर्गत हामीले असोज 27 गतेबाट यो अपरेसन 365 भन्ने लन्च गरेका थियौँ। त्यसमा हामीले 133वटा बाइकहरू, पड्किने बाइक, मोडिफाइड बाइक नियन्त्रणमा लिएर र प्रहरीसँग वाद विवाद गर्ने हामीले 28 जनालाई मुद्दा पनि चलाएका थियौँ र 16 जनालाई चाहिँ हामीले आफन्तलाई जिम्मा लगाएको र 133वटा मोटरसाइकलहरूलाई यहाँ ल्याएर मोडिफाइड भएको चिजलाई पुरानो असली स्वरूपमा ल्याएर चेन्ज, पड्किने साइलेन्सर चेन्ज गर्न लगाएर र अधिकतम जरिमाना 15,000सम्म जरिमाना गराएर हामीले क्रमशः त्यो छोड्ने क्रम अहिले पनि जारी छ। त्यो गऱ्यौँ एउटा शान्ति सुरक्षा प्रत्याभूति दिने हिसाबले। र अर्को मैले अघि भनिहालेँ, हिरासत तथा कारागारबाट भएकाहरूलाई नियन्त्रणमा लिएर बुझाउने क्रम जारी छ। अब उहाँहरू नियन्त्रणमा लिनलाई खासै धेरै बाँकी हुनुहुन्न, 200 प्लसमा मात्रै हुनुहुन्छ, थोरै प्लसमा हुनुहुन्छ, त्यो पनि निरन्तर आउने क्रममा छ। र अर्को कुरो हामीले सडकमा जुन हाम्रो आन्दोलनभन्दा अगाडिको अवस्थामा जसरी प्रहरीहरूले नियमित गस्ती, पट्रोल, नियमित प्रहरीका कार्यहरू, विभिन्न अपराधमा संलग्नहरूको जाहेरी लिने, त्यसै गरी अनुसन्धान गर्ने, पक्राउ गर्ने, अदालतमा उपस्थित गराउने कार्यहरू हाम्रो नियमित कार्यहरू पहिलेबाट सुरु भइसकेको छ। त्यो हामी नियमित काममा फर्कि पनि सकेका छौँ। र त्यस आन्दोलनका क्रममा हाम्रो प्रहरीका चारवटा चार पाङ्ग्रे गाडी, त्यसै गरी 13वटा मोटरसाइकल दुई पाङ्ग्रे आगजनी भएको थियो। त्यसै गरी प्रहरी कार्यालयमा आगजनी गरेर त्यसको चाहिँ पुरै पूर्ण रूपमा जलाउने अथवा आंशिक रूपमा जलाउने भनौँ, त्यो कार्यमा संलग्नहरूको त्यस पछाडि हामीले प्रमाण सङ्कलन गरेर यो एक महिनाको अवधिमा त्यसको प्रमाण सङ्कलन गरेर भेरिफाई गरेर त्यसपछि सम्बन्धित व्यक्तिहरूको पहिचान गरेर पक्राउ गर्ने काम सुरु गरेका छौँ। र आजसम्म हामीले 18 जना पक्राउ गरिसकेका छौँ र आज मात्रै 10 जना अहिले भर्खर सम्मानित जिल्ला अदालतमा म्याद थपमा लगेका छौँ। त्यो म्याद थप भनेको विशेष गरी नयाँ पुलमा हाम्रो प्रहरी चौकी नयाँ पुल भन्ने छ, त्यो नयाँ पुलको हतियार लुटपाट गर्ने, नयाँ पुल प्रहरी चौकी आगजनी गर्ने 5 जना, त्यसै गरी हाम्रो बगरको प्रहरी कार्यालयको हतियार लुटपाट तथा आगजनी गर्ने 1 जना र जिल्ला प्रहरी कार्यालयमा प्रवेश गरेर आगजनी गर्ने र यहाँ भएका हाम्रा हिरासतमा मोबाइलहरू उनीहरूको साथबाट बरामद प्रमाणसहित, त्यो भनेको हाम्रो प्रमाणसहित उसको उपस्थिति थियो भन्ने अर्को हाम्रो प्रमाणले पनि देखाएको थियो। उनीहरू पक्राउ गर्दाखेरि जिल्ला प्रहरी कार्यालयको हाम्रो मुद्दा शाखामा भएका दसीको रूपमा राखिएका हाम्रो मोबाइलहरूसहित 2 जनालाई फेरि हामीले पक्राउ गरेका छौँ जिल्ला प्रहरी कार्यालयको। र थप अर्को 2 जना पनि हाम्रो गेटमा आएर आगजनी गर्ने, हतियार नचाउने 2 जना गरेर जिल्ला प्रहरी कार्यालयको आगजनी तथा हतियार लुटपाटमा संलग्न 4 जना गरेर 10 जना अहिले भर्खर आज म्याद थप हुन जाँदैछ, जसलाई चाहिँ हामी मुलुकी अपराध संहिताको आपराधिक उपद्रव भन्ने एउटा दफा छ, त्यही अन्तर्गत आज हामी म्याद थप गरेर कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। र यसदेखि बाहेक थुप्रै अरू पनि हामीले पहिचान गरिसकेका छौँ। विशेष गरी हातहतियार लुटपाट गर्ने, प्रहरी कार्यालयमा आगजनी गर्ने, तिनलाई पनि क्रमशः हामी कारवाहीको दायरामा ल्याउँदैछौँ। र अर्को कुरा, व्यक्तिगत सम्पत्तिहरू पनि लुटपाट भएको छ, व्यक्तिगत घर, व्यवसाय, प्राइभेट प्रोपर्टीहरू पनि लुटपाट भएको छ, आगजनी भएको छ। उहाँहरूको पनि जारी आउने क्रम जारी छ, निवेदन दिने क्रम जारी छ। सँगसँगै हामीले उहाँहरूको निवेदन र जारीलाई हेरेर प्रमाण सङ्कलन गर्ने काम गरिरहेका छौँ। विशेष गरी भिडियो फुटेजहरू, फोटोहरू मार्फत हामीले केही व्यक्तिहरू पहिचान गरिसकेका छौँ र क्रमशः हामी उहाँहरूलाई पनि कारवाहीको दायरामा ल्याउँदै जानेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
अथवा तिनीहरूको किटानी जाहेरी जुन निजी क्षेत्र निजी सम्पत्तिमाथि तोडफोड भएको छ, आगजनी भएको छ, लुटपाट भएको छ, तिनीहरूलाई समाउन कहिलेबाट लाग्नुहुन्छ र यी समातिएकाहरूको हिस्ट्री के हो, यिनीहरूको ब्याकग्राउन्ड के रहेछ?
अहिले चाहिँ जुन हामीले पक्राउ गरेका छौँ, यो पहिले हाम्रो कन्सर्न चाहिँ कहाँ थियो भन्दाखेरि फरार कैदी तथा थुनुवा र प्रहरीको हतियार जुन बाहिर गएको छ, अझै पनि हराइरहेको छ, केही थिएन हतियार, त्यो चाहिँ सबैभन्दा नागरिक सुरक्षा र स्वयं सुरक्षाकर्मीहरूको लागि पनि थ्रेट थियो। सबभन्दा ठुलो थ्रेटै त्यही हो भन्ने हामीले महसुस गरेको र सबैले महसुस गरेको पनि कुरा त्यही हो। त्यस कारणले सबभन्दा पहिले फोकस त्यहाँबाट हामीले सुरु गरेको हो। अहिले यिनीहरूको संलग्नता भनेको प्रहरी कार्यालयमा आगजनी गर्ने तथा लुटपाट गर्नेमै छ। तर हामीले क्रमशः के गर्दैछौँ भन्दाखेरि सम्पूर्ण व्यक्तिगत प्रोपर्टीहरू जहाँ जहाँ लुटपाट भयो र व्यक्तिगत घरहरू जहाँ लुटपाट भयो, आगजनी भयो, त्यहाँ पनि यिनीहरूको संलग्नता छ कि छैन, यिनीहरूको त्यहाँ कुनै फोटो भिडियोहरू प्राप्त गर्न सकिन्छ कि भन्ने हिसाबले भेरिफाई चाहिँ गर्दैछौँ। आजको डेटसम्म चाहिँ उनीहरूको अर्को ठाउँमा लुटपाट गर्न गएको चाहिँ देखेको छैन। तर यिनीहरूको हिस्ट्री हेर्ने हो भने जस्तै नयाँ पुलमा आगजनी गर्ने र जुन हतियार लुटेर मोटरसाइकलमा लिएर गएको छ, त्यो हामीसँग फोटो भिडियो सहितको प्रमाण छ। ऊ चाहिँ त्यही दिन ओप्राका हाम्रो बगरको हिरासतबाट भागेको हो। हिरासतबाट भागेर गएर नयाँ पुलमा गएर त्यसपछि त्यो घटना घटाएको छ उसले। भनेपछि अनि कोही हेर्ने हो भने लागुऔषध प्रयोगकर्ता देखिन्छन्, कोही हेर्ने हो भने अब त्यो दिन पुरै मापसे गरेर आएको हो, त्यसपछि मैले के गरेँ मलाई होसमा पनि थिएन भन्ने पनि छन्। त्यस्तो छ। र व्यक्तिगत कुरा गर्नुभयो, व्यक्तिगतको हकमा सबैको जाहेरी आइसकेको छैन। अहिलेसम्म 3 जनाको जाहेरी आएको छ व्यक्तिगत। सरकारी कार्यालयहरूबाट थुप्रै ठाउँबाट निवेदन आएको छ र अन्य अनौपचारिक हिसाबले हामीलाई प्रमाणहरू पठाउनु भएको छ, अन्य जसको क्षति भएको छ। र अहिले हामी के विश्लेषण गर्दैछौँ भने यहाँले भने जस्तै यही प्रहरी कार्यालयमा आगजनी गर्ने, हतियार लुट्ने अरू सबै ठाउँमा पुग्यो या यिनीहरू प्रहरी कार्यालयमा मात्रै सीमित थिए भन्ने चिज चाहिँ विश्लेषण गरेर हेर्दैछौँ। तर अहिलेसम्मको हेर्दाखेरि यही टोली अर्को ठाउँमा गएर लुटपाट गरेकै भन्ने चाहिँ जुटिसकेको छैन। तर त्यो पछि अनुसन्धान गर्दै जाँदाखेरि फेरि त्यो जोडिन पनि सक्छ। अहिलेसँग भन्दाखेरि हामीसँग 2 दर्जन पुग नपुगको हतियार हो, ठुलो र सानो आधा उधी नै छ, बराबरी छ। त्यसमा त्योभन्दा 2 दर्जनभन्दा बढी चाहिँ फिर्ता भएको अवस्था पनि हो र अझै हामीसँग करिब 2 दर्जन भनौँ, 2 दर्जनभन्दा कम सङ्ख्यामा छ फिर्ता हुन बाँकी। र कतिपय चाहिँ हामीले फोटो भिडियोमा हेर्दाखेरि त्यो हराएका मध्ये केही त आगोमा जलिरहेको फोटो भिडियोहरू हामीले देखेका छौँ धेरै ठाउँमा। र हाम्रो अनुमान हो त्यस धेरैजसो त आगजनीमा पऱ्यो होला भन्ने पनि हो। र यहाँले भने जस्तै त्यही भएरै हामीले चाहिँ पहिलो फोकसै हतियार र हतियार लुटपाट गरेकोसँग संलग्न र प्रहरी कार्यालय आगजनी गरेको संलग्नबाट सुरुवात गर्नु कारण के हो भने सबैभन्दा थ्रेट, ठुलो थ्रेट यहीबाट हुन्छ र आसन्न चाहिँ निर्वाचनमा पनि यो थ्रेट हुनसक्छ भनेर त्यहाँबाट सुरु गरेको हो। अर्को के जोड्नु भएको थियो?
त्यो आयोगसँगको आयोगको।
आयोगको कुरा गर्नुभएको थियो। आयोगको कुरा आज पनि आयोगको एकजना सदस्य आउनुभएको थियो, त्यसमा विज्ञान शर्माज्यू आउनुभएको थियो। उहाँले प्रष्ट पनि भन्नुभएको छ र यो आयोगको कार्यक्षेत्रभन्दा फरक कुरा हो। आपराधिक विषय भनेको आपराधिकै हो, त्यसलाई प्रहरीले आफ्नो हिसाबले पक्राउ गर्न, अनुसन्धान गर्न, जाहेरी लिन कुनै पनि बाधा पर्दैन भन्ने उहाँको प्रष्ट भनाइ आज पोखरामा पनि सुनियो। र हामीले वास्तवमा अनेस्टली भन्नुपर्दाखेरि कुनै पनि पूर्वाग्रह नराखिकन विशुद्ध एउटा आन्दोलन र आपराधिक कार्यलाई छुट्याएर हेर्छौँ हामी। आन्दोलन कतिसम्मको चाहिँ आन्दोलन हुन सक्थ्यो र त्योभन्दा अगाडि बढेर जसरी हामी सामान्य एउटा नागरिकको आँखाले पनि हेर्न सकिन्छ, प्रहरी कार्यालयभित्र पुगेर आगजनी गर्ने र हतियार बोकेर बाहिर नचाउँदै हिँड्ने भनेको त विशुद्ध आपराधिक कार्य हो। र कुनै पनि व्यक्तिगत सम्पत्तिहरू यहाँ व्यवसायहरूको थुप्रैको व्यवसायहरू आगो लगाइएको छ, जलाइएको छ, व्यक्तिगत घर जलाइएको छ। उहाँहरूको चाहिँ जलाउने मात्रै होइन कि भित्र प्रवेश गरेर लुटेर सामान लाँदै गरेको भिडियो फुटेजहरू, फोटोहरू पनि हामीलाई प्राप्त भएको छ भने त्यसलाई त हामी आन्दोलनसँग कहिले पनि जोडेर हेर्न सक्दैनौँ।
त्यो अपराधिक कार्य हो भन्ने हाम्रो स्पष्ट बुझाइ छ र त्यसलाई अपराधिकै कार्यको रूपमा लिन्छौँ र त्यसै हिसाबले जाहेरी पनि लिन्छौँ र त्यसै हिसाबले हामी कारवाही पनि अगाडि बढाउँछौँ।
सङ्ख्याको हिसाबले भनिदिनु सर, तपाईँहरूको अनुमान अब करिब करिब लामो समय पनि भइसक्यो, तपाईँहरूले ट्र्याक पनि गर्नुभयो होला, कति जति मान्छेहरू आन्दोलनमा सहभागी भएको बाहेक यो उपद्रव अनि त्यसपछि यो चाहिँ लुटपाटमा संलग्न कति जति थियो होला, तपाईँहरूको ट्र्याकिङले कति भेट्छ?
यो एकदम जटिल विषय हो, ठ्याक्कै सङ्ख्यामा भन्न सकिँदैन अहिले चाहिँ, किनभने अहिलेसम्मको एक महिनाको अनुसन्धान यो पर्याप्त टाइम होइन। यति ठुलो यो समूह र यति ठुलो त्यो जुन त्यो बेलाको एउटा हिंसाको रूप लिएको थियो त्यसलाई यति छिटै हामीले सङ्ख्या भन्न सक्ने अवस्था चाहिँ छैन। तर हामी यति चाहिँ भन्न के सक्छौँ भने जुन विशेष गरी 24 गते लेट आवरमा प्रमुख जिल्ला अधिकारीले सम्म 23 गते जेनजी आन्दोलनकर्मीहरूले फोन गरेर सिडिओ साहब हाम्रो आन्दोलन सकियो, अथवा हाम्रो प्रहरीले पनि जानकारी गरेर हाम्रो आन्दोलन सकियो, हाम्रो आन्दोलन शान्तिपूर्ण थियो, हाम्रो आन्दोलनमा यो मिसिएर यो एउटा मोटरसाइकलको आतङ्कित पार्ने समूह घुसपैठ भयो, यो हाम्रो नियन्त्रणमा छैन, हामीले चिनेका पनि होइनौँ र यसले कुनै पनि क्षति पुर्यायो भने यसको जिम्मेवारी हामी लिन सक्दैनौँ भनेर जेनजी आन्दोलनको जो अगुवा भाइ बहिनीहरू हुनुहुन्थ्यो उहाँले प्रष्ट जानकारी गराउनु भएको छ प्रमुख जिल्ला अधिकारी र हाम्रो प्रहरीलाई। त्यस कारणले 24 गतेको लेट our पछाडि जुन सुरु भयो तोडफोड र लुटपाट, त्यसमा चाहिँ हामी क्लियर साथ भन्न सक्छौँ त्यसमा त्यो विशुद्ध एउटा अभियान लिएर सुरु गरेको आन्दोलनकर्मीहरूको चाहिँ संलग्न थिएन भनेर हामी भन्न सक्छौँ। र अहिलेसम्म हामीले विभिन्न ठाउँमा फोटो भिडियोहरू हेऱ्यौँ भने त्यस्तै खालको विगतमा आपराधिक पृष्ठभूमि भएका, त्यस पछाडि उमेर समूहले हेर्दाखेरि पनि अथवा मादक पदार्थ सेवन गरेका, त्यस पछाडि एक हिसाबले भन्ने हो भने लागु औषध प्रयोग गरेका जस्तो देखिने खालका एक्टिभिटिजहरू हाम्रो अनुसन्धानको एउटा निचोड निकाल्दाखेरि हेर्दाखेरि हरेक ठाउँमा त्यस्तो देखिन्छ। लुटपाटमा गएका व्यक्तिहरू, प्रहरी कार्यालयभित्र प्रवेश गरेर आगजनी गर्ने व्यक्तिहरू, हतियार बोकेर चाहिँ नचाउँदै हिँड्ने व्यक्तिहरू प्राय हाम्रो प्रहरीको ट्र्याक रेकर्डमा काहीँ न काहीँ पहिले परिसकेका व्यक्तिहरू र विशेष गरी अझ भन्नुपर्दाखेरि त यस जिल्ला प्रहरी कार्यालय जुन अन्तिम आवरमा जलो, अदालतबाट कारागार फोडेर जब निस्के बाहिर थुनुवा तथा कैदीहरू र हाम्रा हिरासतका पनि मान्छेहरू जब सबै निस्के त्यस पछाडि सबभन्दा अन्तिममा जिल्ला प्रहरी कार्यालय आगजनी भएको छ र यहाँको केही लुटपाट भएको छ। भनेपछि हामी यति बुझिसक्दाखेरि चाहिँ के भन्न सक्छौँ भने अधिकांश चाहिँ आपराधिक पृष्ठभूमिकै व्यक्तिहरू यो तोडफोड लुटपाटमा संलग्न भएको देखिन्छ।
जस्तो तपाईँहरूको अहिलेसम्मको अभिलेखको पनि हुन्छ होइन, कतिपय मुद्दाहरू मिसिलहरू तपाईँहरूको त्यसको चाहिँ के रह्यो?
अत्यन्तै पुरानो अभिलेखहरू चाहिँ जलेको हो। अब त्यसको हामीलाई मुद्दा कारबाही अगाडि बढाउन अथवा मुद्दा प्रक्रियामा बाधै पुग्ने खालको त्यस्तो अभिलेखहरू खासै जलेको छैन होइन। अनि जुन हाम्रो चालु मुद्दा थियो, जुन मुद्दाहरू रनिङ भइरहेको थियो र सबैभन्दा ठुलो कुरा भनेको हाम्रो जुन एउटा सफ्टवेयर सिस्टम छ, CRS भन्छौँ हामी, अनि त्यसको चाहिँ सिस्टमहरू हामीसँग कोल्याप्स हुन पाएन। त्यसले गर्दाखेरि पनि हामीसँग त्यसको अभिलेखहरू थियो, सम्पूर्ण व्यक्तिहरू पनि अभिलेख छ। र अहिले चालु मुद्दाहरूमा पनि हाम्रो जुन मुद्दा चलिरहेको थियो र रिसेन्ट हाम्रा ठुला मुद्दाहरू विशेष गरी कास्कीमा चलेका मुद्दाहरू त्यसमा पनि हाम्रो त्यो अभिलेखहरू जलेको छैन। यहाँकै सम्पूर्ण यहाँहरू मार्फत चाहिँ के भन्न चाहन्छु भने मैले एकदमै भन्नै पर्ने चिज चाहिँ विशेष गरी कास्कीको नागरिकहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। कास्कीका सबै यत्र सरकारी कार्यालयहरू आज जानी तोडफोड क्षतिग्रस्त हुँदाखेरि पनि सबैभन्दा पहिले सरकारी सेवा प्रदान गर्न सक्ने र सेवा प्रवाह गर्न सक्ने भनेको प्रहरी कार्यालय भएको थियो। त्यो किन त भन्दाखेरि यहाँ क्षति भएको तुरुन्तै सबै प्रहरी कार्यालयमा सबै नागरिकहरू आफै उपस्थित भएर आफै सेल्फ उहाँहरूले रिकन्स्ट्रक्सनको कामहरू, पुनर्निर्माणको कामहरू आफै गरिदिएर प्रहरीलाई ल हामी छौँ, तपाईँहरू आउनुहोस्, हामी पनि बिना वर्दीको प्रहरी हौँ, 24 गते जे भयो भयो, अब हामी तपाईँहरूको साथमा छौँ भनेर उहाँहरूले यति यति ठुलो चाहिँ बल र मनोबल नदिनु भएको भएदेखि सायदै हामी यति छिटो सडकमा उत्रिएर अथवा यति छिटो यो कानुनी दायराहरूमा विभिन्न अपराधमा संलग्न व्यक्तिहरूलाई ल्याउन पनि सक्दैनथ्यौँ होला। त्यस कारणले हाम्रो सबैभन्दा ठुलो बल भनेको चाहिँ नागरिक बल हो। उहाँहरूको जुन साथ सपोर्ट आजसम्म मनोबल प्रदान गरिराख्नु भएको छ उहाँहरूकै कारणले गर्न खोजेको हो, गर्न सकिएको हो। र आउँदो दिनहरूमा पनि उहाँहरूले निरन्तर, अहिले यहाँ म एउटा उदाहरण दिन्छु यहाँलाई, बरु हिजो हाम्रो सडकमा उभिएको एउटा कोही प्रहरी ट्राफिकलाई 22 गतेभन्दा अगाडि कसैले दुर्व्यवहार गर्यो भने बरु त्यहाँ रेस्पोन्स हुँदैन थियो होला। आजको दिनमा हाम्रो सडकमा उभिएको कुनै पनि प्रहरी अथवा ट्राफिकलाई कसैले दुर्व्यवहार गर्यो भने त्यहाँ वरिपरि भएका नागरिकहरू प्रहरीको चाहिँ साथमा लागेर सपोर्ट गर्नुहुन्छ। त्यो भनेको चाहिँ एकदमै ठुलो सहानुभूति हो र सहयोग हो, साथ हो। त्यसैले गर्दाखेरि हामी छिट्टै भनौँ न एक खालको समाजसँग मिलेरै शान्ति सुरक्षा कायम गर्नमा अथवा पहिलेकै अवस्थामा समाजलाई फर्काउन हामी अलिकति सक्ने अवस्थामा पुगेका छौँ भन्ने पनि लाग्छ। र विशेष गरी कास्केली नागरिकहरूलाई चाहिँ म एकदमै हृदयदेखि नमन पनि भन्न चाहन्छु। विशेष गरी आन्दोलन पछाडि प्रहरीका भवनहरू जलाइएपछि, प्रहरीको युनिफर्म लगाएर बाहिर नाच्दै हिँड्ने गरेपछि, प्रहरीका हतियार बोकेर बाहिर चाहिँ वितण्डा मचाउँदै हिँडे पछाडि र 2 दिन 3 दिन प्रहरी आफ्नो युनिफर्म जलेको अवस्था, गाडी जलेको अवस्था, ब्यारेक जलेको अवस्था हुँदाखेरि सडकमा जसरी प्रशस्त रूपमा अगाडि निस्किन सक्नु पर्थ्यो त्यो नसकेको अवस्थामा, त्यो नसक्ने नै अवस्था थियो, परिस्थिति त्यस्तै थियो, युनिफर्म जलेको थियो, गाडी थिएन, हतियारहरूले लिएर गएको थियो भनेपछि त्यो भ्याकुम पिरियड देखे पछाडि आपराधिक पृष्ठभूमिका व्यक्ति र आपराधिक मानसिकता भएका व्यक्तिको मनोबल बढेकै हो र उहाँहरू अब यस्तै यस्तै वितण्डा मचाउन सधैँभरि सकिन्छ, अब प्रहरी प्रशासनको चाहिँ क्षमतामा कमी भएको छ भनेर उहाँ त्यो आपराधिक पृष्ठभूमिका व्यक्तिहरू अलिकति बढी क्रियाशील भएकै हुन्। त्यसैलाई हामीले चिर्ने गरेको हामीले यो अपरेसन 365 लन्च गरेको हो र हामी सबल छौँ है भन्ने देखाउनकै लागि पनि हामीले विभिन्न प्रमाणित गरिसकेका छौँ। जस्तो चक्कु प्रहार मृत्यु भयो, हामी 1.5 घन्टामा समात्यौँ होइन। त्यसै गरी चोरी भएका कतिपय चिजहरू सबै चिज हामी प्रेस रिलिज पनि गरेर साध्य पनि हुँदैन। सानोतिनो चोरीहरू, चोरी यहाँले भने जस्तो चोरी व्यापक बढेकै थियो र व्यापक पक्राउ पनि परेकै छन्। अनि त्यसै गरी तिनीहरूलाई कानुनी दायरा पनि ल्याइएको छ। अब एउटा कुरा चाहिँ के स्वीकार गरिन्छ भने सम्पूर्ण भएका चोरीहरू सम्पूर्ण रूपमा पक्राउ परेका छैनन्, अनुसन्धानकै क्रममा छ, त्यो क्रमशः लाग्दै जाने कुरा हो। र अहिले ठ्याक्कै अब हामी त समाजसँग त अन्तर्क्रिया गर्छौँ, विभिन्न व्यवसायीहरूसँग पनि अन्तर्क्रिया हाम्रो पटक पटक भएको थियो। उहाँहरूको अन्तर्क्रिया हामीले लिँदाखेरि चाहिँ अब हाम्रो व्यवसाय यिनीहरू सकिने हो कि, अब प्रहरी प्रशासन फेरि यो शान्ति सुरक्षा कायम गर्न सडकमा आउन सक्छ कि सक्दैन, अथवा हामी आतङ्कित भएर हाम्रो पसल अथवा हाम्रो व्यवसाय बन्दै गर्नुपर्ने अवस्थामा जानुपर्ने हो कि भन्ने जुन हाम्रो सोचाइ थियो अथवा अनुभूति थियो, त्यो चाहिँ अब हामीसँग एक खालको डर त्रास हराएर गयो। अब हामी व्यवसाय गर्न सक्ने रहेछौँ भन्ने ठाउँमा आइपुगेका छौँ भनेर उहाँहरूले मसँग चाहिँ अन्तर्क्रिया हुँदाखेरि एप्रिसिएट गर्नुभएको छ। र मलाई यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म यहाँलाई के भन्छु भने अप्रत्यक्ष रूपमा है, यो डाइरेक्ट प्रहरीको यसमा भूमिका कति छ भन्ने कुरा यहाँहरू पनि एउटा सञ्चारकर्मी हो, विश्लेषण गरेर हेर्नुहोला। विशेष गरी दसैँ पछाडि आन्दोलन तुरुन्तै पछाडि दसैँ आएको थियो। दसैँमा हाम्रो पर्यटनको आगमन पोखरामा एकदम कम थियो, काहीँ न काहीँ त्यहाँ आन्दोलनको प्रभाव थियो र व्यवसायीहरूले पनि भन्नुहुन्थ्यो धेरै रिजर्भेसनहरू क्यान्सलेसन भयो भनेर। त्यस पछाडि हाम्रो अपरेसनहरू सुरु भए पछाडि अनि त्यसपछि प्रहरीले अब कानुनी दायरामा ल्याउन थालेछ भने पछाडि तिहार, दसैँ पछाडिको तिहार र अहिले छठसम्मको अवस्था हेऱ्यो भने पोखरामा जसरी पर्यटकहरूको आगमन भएको छ, पर्यटकमा जुन फुल अकुपेन्सी छ पोखराको एउटा व्यापारमा यो 5-7 दिन बिदा हुँदाखेरि भनेपछि त्यहाँ त काहीँ न काहीँ इन्डाइरेक्टली पोखरा सेफ छ है भनेर आएको होला नि मान्छेहरू जस्तो लाग्छ मलाई, होइन? हुन चाहिँ यहाँ सबै प्रहरीको काहीँ भूमिका छैन जस्तो पनि देखिन्छ झट्ट हेर्दा, तर सुरक्षाकर्मीको भूमिका र शान्ति सुरक्षा प्रत्याभूतिले गर्दाखेरि नै बाहिरको मान्छेहरू पोखरा घुम्न आउनु भएको होला र 100% अकुपेन्सी भएको होला। त्यसमा हाम्रो पनि काहीँ न काहीँ भूमिका छ होला, हामीले पनि केही योगदान गरेका छौँ होला भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले अहिले यहाँले भने जस्तो एउटा कुरा त स्वीकार गर्नै पर्छ, भदौ 22 भन्दा अगाडिको अवस्थामा अहिले पनि 100% फुल फ्लेजमा हामी सडकमा निस्के पनि नागरिकले सुरक्षाको अनुभूति गर्न सक्नु भएको छ छैन त्यो त म भन्न सक्दिनँ। तर हामीले चाहिँ भदौ 22 भन्दा अगाडिकै अवस्थामा फर्केर हाम्रो पहिले जे गर्थ्यौँ हामीले हाम्रा नियमित गस्ती, पेट्रोल चेकिङहरू राख्ने, त्यस पछाडि हामीले चाहिँ शङ्कास्पद व्यक्तिहरूको घर खानतलासी गर्ने, शङ्कास्पद कुनै त्यस्ता घटनासँग सम्बन्धित वस्तुहरू बरामदी गर्ने काममा चाहिँ हाम्रो कहीँ पनि कमी आएको छैन। अब चाहिँ।